साथीहरू नमस्ते। आज एसएमसी सिरिज अन्तर्गत रहेको हामीले पाँचौँ भिडियो, जस अन्तर्गतमा हामी ब्रेक अफ स्ट्रक्चरको बारेमा कुरा गर्छौँ। हामी तपाईँले जेनरली सुनिरहेको बिओएस बस अथवा ब्रेक अफ स्ट्रक्चर यो कसरी फर्म हुन्छ, यसको क्राइटेरिया, फर्म हुने क्राइटेरियाहरू के के हुन् भन्ने कुरा हामी आज हेर्छौँ। एसएमसी सिरिजको यत्रो सिरिज म भिडियोहरू बनाइरहेको छु, त्यो हेर्नुहोस्, सिक्नुहोस् र केही नबुझेको छ, मैले केही गल्ती गरेको छु भने तल कमेन्ट पनि गर्नुहोला। र यो ठुल्ठुलो प्लेयरहरूको पछाडि लाग्न बन्द गर्नुहोस्। आफैले एनालाइसिस गर्ने हो, घाटा पनि आफैले बेहोर्ने हो, प्रफिट पनि आफैले बेहोर्ने हो, अरूको भर चाहिँ नपर्ने हो। सिम्पल बुझाइ छ। सो अब धेरै कुरा नगरिकन हामी केमा जाउँ त भन्दाखेरि यानि कि ब्रेक अफ स्ट्रक्चरमा जाउँ, अनि हामी त्यहाँ बसेर आफ्नो कसरी अगाडि बढ्न सकिन्छ। Computer screen. Okay साथीहरू, what is break of structure? Break of structure भनेको के हो? ब्रेक अफ स्ट्रक्चर भनेको चाहिँ हामीले एसएमसी सिरिजमा one of the most important point हो, जसले गर्दाखेरि हामीले एउटा ट्रेन्ड अप ट्रेन्डमै छ, गइरहेछ कि त्यसले चेन्ज गरिसकेको छ, या लो ट्रेन्डमै छ, डाउन ट्रेन्डमा छ र कि त्यसले ट्रेन्ड चेन्ज गरिसकेको छ, हामीले थाहा पाउने एउटा प्रक्रिया हो। बस हुनु भनेकै अप ट्रेन्डमा गइरहेछ अथवा रेगुलर डाउन ट्रेन्डमा गइरहेछ भन्ने कुरा बुझाउँछ यसले। बसलाई हामीले केले डिनोट गर्छौँ त जेनरली भन्दाखेरि बिओएस है त। Break of structure is the continuation of up trend or down trend. Regular यहाँ हेर्नु त, यो हायर पोइन्टदेखि यो तल गयो, फेरि माथि गयो, यहाँनिर यसलाई क्रस गर्यो, बस भयो, फेरि माथि गयो, यहाँनिर हायर हाई बनायो र फेरि यसलाई के गर्यो भने यो हायर हाईलाई ब्रेक गरेर माथि गयो, यानि कि यो हायर हाई यो हायर हाईभन्दा माथि छ। त्यस्तै गरी थर्ड पनि यदि भएको भए, यदि र बस बन्छ भने हामीले यहाँनिर यतातिर यो जुन हायर हाई छ यहाँ बनेको देख्थ्यौँ, अथवा यसैलाई पनि बनेको देख्न सक्थ्यौँ हामी। यो बन्थ्यो अथवा यहाँ बन्थ्यो, बनिसकेपछि के हुन्थ्यो त बस बन्थ्यो। यानि कि के हेर्नुभयो त स्टेप वाइज यो हायर छ, योभन्दा यो हायर छ, योभन्दा यो हायर हुन्थ्यो, यानि कि अप ट्रेन्डलाई जनायो। हामीले के बुझ्नु पर्यो त अप ट्रेन्डलाई। यसले डाउन ट्रेन्डमा पनि सिमिलर वेमै काम गर्छ। जाउँ अझै इक्जाम्पल जाँदै गर्दाखेरि म डाउन ट्रेन्डको पनि तपाईँहरूलाई देखाउँछु। अहिले जाउँ हामी यसभित्र सेकेन्ड स्लाइडमा। अब ब्रेक अफ स्ट्रक्चर एक्चुअली बन्छ कि, मैले त अघि त ओभरभ्यू भने होइन, अब यसलाई एक्चुअलीमा बन्ने कसरी हो? ब्रेक अफ स्ट्रक्चर तब मात्रै बन्छ जब हायर पोइन्ट हामीसँग कन्फर्म हुन्छ, यानि कि यो पोइन्ट कन्फर्म भइसक्छ, यो हाइएस्टै पोइन्ट हो यहाँसम्मको लागि भन्ने कन्फर्म हुन्छ, अनि मात्रै बस बन्छ। हेर्नु त हरेकचोटि हाई पोइन्ट बनिसकेपछि हामीहरू के हुन्छ भने त बस भन्ने हुन्छ। र अर्को कुरा के पनि बुझ्नु पर्यो भन्दाखेरि हामीले हाई पोइन्ट जब पनि ब्रेक हुन्छ, हाई पोइन्ट जब पनि ब्रेक हुन्छ, हाई पोइन्ट जब पनि ब्रेक हुन्छ अनि मात्रै बस बन्छ, त्यत्तिकै हुँदैन। र अर्को कुरा के ख्याल राख्नु भने बस बन्नको लागि चाहिँ हामीले एउटा हायर हाईको कन्फर्मेसन चाहिन्छ, अर्को आइडिएमको कन्फर्मेसन चाहिन्छ। अब यो कसरी कन्फर्म हुँदै जान्छ भन्ने कुरा हामी तपाईँलाई भन्दै जान्छौँ। अघि मैले भने जस्तै, अघि यहाँनिर हाई अप ट्रेन्डमा भने जस्तै हामीले डाउन ट्रेन्डमा चाहिँ के हेर्छौँ भन्दाखेरि जब पनि लोवर लो कन्फर्म हुन्छ, लोवर लो कन्फर्म हुन्छ, हरेक लोवर लो कन्फर्म हुने बित्तिकै के हुन्छ त त्यहाँनिर प्रोभाबिलिटी बढेर जान्छ यो पोइन्ट बस हुन्छ भनेर। यो लोवर लो कन्फर्म भइसकेपछि यही पोइन्टबाट बस बन्छ भन्ने कुरा कन्फर्म हुन्छ। यहाँ हेर्नु त यो कन्फर्म भयो, यसरी मार्केट आएको थियो, यहाँ पुग्यो, यहाँ पुगेर जब तल गयो, तल गएर माथि आएपछि फेरि यही लोवर लो पोइन्टलाई क्रस गरिसकेपछि मात्रै के भयो त बस भयो। यो पोइन्ट यहाँदेखि यहाँ आयो, यो हायर हाई लोवर लो कन्फर्म भयो, कन्फर्म भइसकेपछि माथि गयो, लोवर हाई बनायो, लोवर हाई चाहिँ जस्तो देखियो तलसम्म पोइन्टसम्म गयो, तल पोइन्ट गइसकेपछि जब यो पोइन्टलाई फेरि क्रस गर्छ अनि मात्रै के बन्छ त बस बन्छ। यो बस बन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नुपर्छ भनेको बस बन्ने बित्तिकै के कन्फर्म हुन्छ त बस बन्ने बित्तिकै higher low, higher low, higher low confirm. बस बन्ने बित्तिकै के भयो त हायर हाई, के अरे लोवर हाई, बस बन्ने बित्तिकै लोवर हाई कन्फर्म हुन्छ है त।
हामीले एउटा कुरा बुझ्नुपर्छ। यो अब यो चाहिँ यहाँ चक बनाएको छ, यो चक तब बन्छ जब हामी यो हायर हाई हुन्छ, हायर हाई कन्फर्म हुन्छ, कन्फर्म भएपछि लोएस्ट पोइन्टसम्म आएर एउटा सर्टेन पार्टको लोएस्ट पोइन्टसम्म आउँछ। आइसकेपछि जब यो हायर हाईलाई क्रस गर्छ, क्रस गरिसकेपछि के भयो त? लोवर लो कन्फर्म भयो नि त। बस बनिसकेपछि लोवर लो, अघि मैले भनेको थिएँ लोवर लो कन्फर्म हुन्छ। लोवर लो कन्फर्म हुने बित्तिकै यो त अघि यहाँ पुगेको हो नि त। यहाँ पुगिसकेपछि बस बनिसकेपछि के भयो त? लोवर लो कन्फर्म भयो। अब लोवर लो जुन बेला लो के अरे हायर लो जुन बेला ब्रेक हुन्छ, हायर लो ब्रेक हुन्छ, हायर लो ब्रेक हुन्छ, हायर लो ब्रेक हुन्छ, लोवर हाई ब्रेक हुन्छ, लोवर हाई ब्रेक हुन्छ, अनि मात्रै चक बन्छ। चकले चाहिँ के जनाउँछ भने हामीलाई हामीको ट्रेन्ड नै चेन्ज भएको जनाउँछ क्या। जस्तै बसले कन्टिन्युस प्याटर्नलाई जनाउँछ भन्दाखेरि कन्टिन्युस प्याटर्नलाई जनाउँछ, अप ट्रेन्डलाई जनाउँछ। त्यसै गरी चकले चाहिँ के गर्छ भन्दाखेरि अब कन्टिन्युस जुन प्याटर्न छ त्यो ब्रेक भएर प्याटर्नले आफ्नो चेन्ज गरेर, जस्तै अप ट्रेन्डको प्याटर्न रेगुलर थियो भने चक हुने बित्तिकै के भयो त? हामीहरूको लो के अरे डाउन ट्रेन्ड सुरु भयो भन्ने कुरा जनाउँछ। अब यस्तै हामी यसलाई फर्दर डिटेलमा जाउँ। जस्तै यहाँ त हायर हाई कन्फर्म हुन्छ मैले भन्न त भने, अब हायर हाई कसरी कन्फर्म हुँदो रहेछ भन्ने कुरा अब आउँदो स्लाइडमा क्लियर हुन्छ। अब जाउँ नेक्स्ट स्लाइडमा। अब यहाँ जाउँ, यो चाहिँ अलिकता कन्फ्युजिङ जस्तो हुनसक्छ, तपाईँहरू मजाले हेर्नुहोला। जस्तै अघि पोइन्ट मैले के भनेको थिएँ त, यहाँ हायर हाई कन्फर्म हुने बित्तिकै बस हुन्छ र बस हुने बित्तिकै के भने हायर लो कन्फर्म हुन्छ, यति भनेको थिएँ मैले होइन। मार्केट त जहिले पनि एउटा यस्तो सिधा सिधी यहाँ यो पोइन्ट यो पोइन्टदेखि यो पोइन्टसम्म जाने त होइन नि त, यो त माथि जान्छ फेरि तल जान्छ फेरि माथि जान्छ फेरि तल फेरि माथि तल माथि तल, यो प्याटर्न हो बग्ने हो नि त। त्यही भएर जब माथिको पोइन्ट फिक्स हुन्छ त्यतिखेर त्यो फिक्स हुने बित्तिकै यो पोइन्टको प्रोभाबल के हुन्छ भन्दाखेरि बस हुन्छ भन्ने फिक्स भयो। बस हुने बित्तिकै के भयो त? लोवर पोइन्ट फिक्स भयो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कतिखेर कन्फर्म हुँदो रहेछ त? यो कन्फर्म हुन्छ आइडिएमबाट। अब आइडिएम कसरी हुन्छ भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्ट सिधा सिधी एउटै दुईवटा क्यान्डलमा यहाँ त पुग्ने होइन, होइन? प्राइस सिधा सिधी कुदेर यहाँ पुग्दैन, सिधा सिधी यहाँ पुगेर झर्दिने, सिधा सिधी पुगेर यहाँ पुग्दैन, सिधा सिधी यहाँ तल झर्दिने, त्यस्तो त हुँदैन। प्राय यो भित्र पनि माइक्रो मुभमेन्ट्सहरू जनाउँछ। यो त म्याक्रो मुभमेन्टहरू भयो होइन, माइक्रो मुभमेन्टहरू जनाउँछ। जस्तै यो पोइन्ट स्मल लेटरहरूबाट लेखेकोलाई हेर्नु होला, एदेखि बी, बीदेखि सी, सीदेखि डी, डीदेखि ई, ईदेखि एफ, एफदेखि जी, जीदेखि एच, यसरी जान्छ होला नि त यो पोइन्टमा होइन। एकैचोटि त जाँदैन, यहाँभित्र पनि मुभमेन्टहरू भइरहेको हुन्छ नि। जस्तै म तपाईँहरूलाई एउटा कुरा केमा बुझाउँ भने पर्खनुहोस् है त, एउटा कुरा म देखाउँछु। यो माइक्रो पोइन्ट्सहरूलाई म कसरी बुझाउँछु भने एउटा चाहिँ तरिका छ। यहाँ गुगल म्याप एउटा बेस्ट इक्जाम्पल हुनसक्छ। मैले त्यही अन्तर्गतमा राखेँ काठमाडौँ। पर्खनु है त, यो हेर्ने होइन, म जस्ट एउटा बुझाउनको लागि भन्न मात्रै खोजेको हो। ओके ओके ओके, यहाँ हेर्नु त, यो निलो जुन एकदम डार्क के भयो, ओके ओके आयो, ओके। अब हेर्नु त, यो निलो जुन लाइन देखिन्छ एकदम गडा निलो, डार्क निलो भनौँ यसलाई, यो के देखिन्छ भन्दा यो पोइन्टदेखि यो पोइन्टसम्म सिधा सिधी लगभग देखिन्छ नि होइन, अलिकति टेढो बाङ्गो छ, सिधा सिधा यो पोइन्टदेखि यो पोइन्ट, योदेखि यहाँ अलिकता बाङ्गियो, फेरि यता बाङ्गियो, यहाँ आयो, यहाँ पछि यसरी गयो यसरी। तर हेर्दाखेरि त यहाँदेखि यहाँसम्म सिधा गएकै जस्तो देखियो नि होइन। जस्तै यो एउटा यो तानिएको छ नि लाइन, सिधा गएको देखियो नि, यो पोइन्टदेखि यो सिधा गएको देखियो, अनि यहाँदेखि यहाँ गएको सिधा, यहाँदेखि यहाँ सिधा, यहाँदेखि यहाँ सिधा, यहाँदेखि यहाँ सिधा, यहाँ अलिकति बाङ्गो, फेरि यहाँ सिधा सिधा देखियो। तर यो भित्र पनि एकदम माइक्रो माइक्रो कुराहरूले पनि धेरै फरक छ। बाटो यस्तै छ त, एक्चुअलमा छैन नि। यहाँ हेर्नु त कति बाङ्गेको छ बाटोहरू, यहाँ हेर्नु त यस्तो रहेछ नि त एक्चुअलमा बाटो। जब हामी इनडेप्थमा एनालाइसिस गर्न जान्छौँ यस्तो ट्विस्ट रहेछ नि, तर हामीले देख्यौँ कस्तो भने यहाँदेखि यहाँ सिधा देखिदिउँ क्या। यहाँ हेर्नु त कस्तो टेढो छ नि, सिधा गएको छ र छैन नि। हो यही कुरालाई मैले यहाँ बुझाउन खोजेको हो तपाईँहरूलाई। हेर्नु त, यही हो माइक्रो माइक्रो। माथिबाट हामीले इगल भ्यूबाट हेऱ्यो भने सिधा गयो, यो सिधा गयो, सिधा गयो, सिधा गयो, सिधा गयो, यसो गयो, सर्ट सर्ट गयो।
तर एकदम माइक्रो लेभलमा हेर्दाखेरि यहाँ पनि मुभमेन्ट भइरहेको रहेछ क्या। हो, यही मुभमेन्ट हुने क्रममा जब यो हाइएस्ट पोइन्ट पुगेको थियो त्योभन्दा अगाडिको इमिडिएट पुलब्याक कुन हो त भन्दाखेरि यहाँ पुलब्याक कतिवटा छन्, ए र बी पुलब्याक हो, सी र डी पुलब्याक हो, ई र एफ पुलब्याक हो, जी र एच पुलब्याक हो। त्यस्तै गरी मोस्ट रिसेन्ट पुलब्याक कुन हो त? जी र एच हो। जी र एचको पुलब्याकको इन्डिङ पोइन्ट यो जुन छ एच पोइन्ट, त्यो पोइन्टलाई जब प्राइस यहाँ पुगेको थियो नि, यहाँ पुगेपछि यसले यहाँलाई खान्छ, यो एच पोइन्टलाई खाइदिन्छ जे पोइन्टले। यसलाई खाने बित्तिकै के भयो त? यो हायर हाई फिक्स भयो। त्यस्तै गरी यहाँ हेर्नु त, यो तब मात्रै फिक्स भयो जतिखेर आफ्नो इमिडिएट पुलब्याक क्यू र आरलाई यसले यहाँ गएर यो पोइन्टले गएर खाइदियो होइन। यो खाने बित्तिकै त हायर पोइन्ट भयो। यहाँ के भयो त? ए र बी भन्ने पोइन्ट इमिडिएट पुलब्याक हो, जसलाई हामीले के गर्यौँ त? डी पोइन्टले खाइदिइसकेको छ क्या, ग्र्याब गरिसकेको छ। अनि के भयो त? हायर हाई भयो। यहाँ के भयो त? के र एल भन्ने जुन पुलब्याक छ त्यसलाई के गर्यो त भन्दाखेरि यसले यो प्राइस झर्दाखेरि यतापट्टि खाइदिइसकेको छ। खाने बित्तिकै त आइडिएम हो, आइडिएम हुने बित्तिकै हायर हाई, आइडिएम हुने बित्तिकै हायर हाई, आइडिएम हुने बित्तिकै हायर हाई। हामीले यहाँ यही बुझ्न खोजेको, यो हायर हाई कन्फर्म, पहिले यो हायर हाई कन्फर्म हुन्छ, कन्फर्म हुने बित्तिकै बस हुन्छ, यो ब्रेक जब हुन्छ भनेको थिएँ नि, त्यही कुरा हो। अब फेरि यहाँ जाउँ। अब यो जुन हायर हाई कन्फर्म भयो, अब प्राइस त झर्छ, केही दिन झऱ्यो, केही घन्टा झऱ्यो, झरेपछि एकचोटि फेरि बढ्छ क्या। बढ्ने बित्तिकै के गर्छ, अघि जुन हायर हाई कन्फर्म भएको थियो त्यो पोइन्टलाई पनि ब्रेक भएर माथि गयो। अब के भयो त? बस भयो। बस हुने बित्तिकै के हुन्छ त? यो हायर हाई पोइन्टदेखिको र यो पोइन्टसम्मको, यो हायर हाईदेखि यो पोइन्टसम्मको बिचमा लोएस्ट पोइन्ट कुन हो त प्राइसको? हेर्नु त, यो हो, यो हायर लो हुन्छ कन्फर्म, योभन्दा तल ब्रेक हुँदैन। यदि योभन्दा तल ब्रेक हुन्छ भने चेन्ज अफ क्यारेक्टर, यानि कि अप ट्रेन्डबाट डाउन ट्रेन्डतिर लाग्यो भन्ने बुझिन्छ। त्यही भएर हरेक पोइन्ट जुन माथि जान्छ ए सी ई जीलाई हायर पोइन्ट हायर हाई भन्न मिल्दैन, किनभने हायर हाई हुनको लागि त आइडिएम हुनुपर्छ। आइडिएम हुनको लागि के हुनुपर्छ भन्दाखेरि आफूभन्दा इमिडिएट पुलब्याकलाई ग्र्याब गरेको हुनुपर्छ। बस यति बुझ्नुहोस् हामीले। त्यस्तै गरी लो उसमा पनि डाउन ट्रेन्डमा पनि त्यही हुन्छ। यो ठुलो लेग हो, दोस्रो लेग यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ यसरी डाउन ट्रेन्ड भइरहेको छ होइन। Lower high, lower low, lower high, lower low, lower high, lower low, lower high, lower low, यसरी जाँदैछ। अब यो जाने क्रममा यहाँ माइक्रो माइक्रो पुलब्याक्सहरू पनि त बनिरहेछ नि यहाँदेखिको यो लेगसम्ममा, एबी एमबिए होइन, एबी एबी यो पुलब्याकहरू है त, मैले त्यसरी राखिदिएको छु। अनि बिए पुलब्याक हो नि त यिनीहरू। अप ट्रेन्डमा हेर्नु त, यो डाउन ट्रेन्ड, यो डाउन ट्रेन्डको सिधा सिधी गएको, सिधा सिधी गएको डाउन ट्रेन्डसँग प्यारल भएको कुन हो त? डाउन ट्रेन्ड त यस्तो सिधा गएको छ, यसको प्यारल यो भयो हो, यसको प्यारल यो हो, किनभने यो पनि तल जाँदैछ, यो तल जाँदैछ भने यो पनि तल जाँदैछ होइन। यो तल गएको कारणले यो लाइनभन्दा यो क्रस भएको देखिन्छ, तर क्रस होइन, एक्चुअलमा त यो पनि त डाउन ट्रेन्ड हो भने यो पनि त डाउन ट्रेन्ड हो, यहाँदेखि यो डाउन ट्रेन्ड हो भने यो पनि त डाउन ट्रेन्ड हो, सँगै हिँडिरहेछ नि त हो। अब हामीले के बुझ्नु पर्यो भने आफूभन्दा हाइएस्ट पोइन्टभन्दा माथि इमिडिएट पुलब्याक कुन हो त? ए र बी यो पोइन्ट हो। यो पोइन्ट हुने बित्तिकै के भयो त? यहाँ प्राइस पुगेर के गर्यो? यसलाई ग्र्याब गरिदियो यो पोइन्टलाई। के भयो त? यो आइडिएम भयो। आइडिएम हुने बित्तिकै के भयो त? यो पोइन्ट लोवर लो कन्फर्म भयो। कन्फर्म हुने बित्तिकै के भयो? प्राइस त अब यो लोवर लो जाँदै थियो, एकचोटि फेरि रिट्रेस गरेर ब्याक गरेर माथि अपवर्ड मुभमेन्ट देखायो, तर के गर्यो भने फेरि तल झर्दियो। झर्ने बित्तिकै के गर्यो त? यो पोइन्ट जुन छ यसलाई क्रस गर्यो। यो क्रस गर्ने बित्तिकै यहाँ बस भयो। अब लोवर लोदेखि यो क्रस गरेको पोइन्टसम्म जुन लोएस्ट प्राइस छ, कुन छ त लोएस्ट प्राइस? यहाँदेखि यहाँसम्मको यो हो लोएस्ट प्राइस, भनेपछि लोवर हाई यो कन्फर्म भयो, यानि कि बस हुने बित्तिकै लोवर हाई कन्फर्म। यहाँ सिमिलर प्याटर्न, यो lower low immediate pull back यो भयो, यसलाई ग्र्याब गरो, यसले ग्र्याब गर्ने बित्तिकै त आइडिएम भयो। आइडिएम हुने बित्तिकै के हो त? लोवर लो कन्फर्म। अब प्राइस यहाँ मुभमेन्ट भएर यहाँसम्म जुन गयो, यो ठुलो लेगबाट जान चाहिँ कसरी गयो त? यसरी गयो, यसरी गयो, यसरी गयो, यसरी पुल ब्याक हुँदै गयो। अब यहाँ जाने बित्तिकै फेरि यसले के गर्यो भने यो लोवर लो जुन बनाएको थियो यसलाई के गर्यो? ब्रेक गर्यो। ब्रेक गर्ने बित्तिकै कन्फर्म भयो बस। बस हुने बित्तिकै के कन्फर्म अर्को हुन्छ भन्दाखेरि यो बिट्विनको लोएस्ट प्राइस कुन, यहाँदेखि यहाँको लोएस्ट प्राइस कुन हो त? लोवर लो, हायर लो, यो पोइन्ट कन्फर्म भयो। सिमिलरली यहाँ पनि हेर्नु त, यो पोइन्ट र यो पोइन्ट इमिडिएट पुल ब्याक, यो पुलब्याकलाई ग्र्याब गर्यो, यहाँ गएर यहाँ प्राइस जब झऱ्यो यहाँनिर गएर ग्र्याब गर्यो, ग्र्याब गर्ने बित्तिकै के हो त? लोवर लो। र प्राइस तलसम्म यहाँ गयो, प्राइस घुम्दै घुम्दै यहाँसम्म पुग्यो, यहाँ पुगेपछि के गर्यो त? फेरि प्राइस तल झऱ्यो, तल झऱ्यो, तल झरेपछि के गर्यो त? अघि जुन भ्यालु लोवर लो भएको थियो त्यसलाई के गर्यो? ब्रेक गर्यो। ब्रेक गर्ने बित्तिकै के भयो त? बस बन्यो। बस बन्ने बित्तिकै के भयो त? लोवर लो कन्फर्म। किन भन्दाखेरि लोवर लोदेखि बस भएको पोइन्टसम्मको लोएस्ट प्राइस कुन हो त? यो हो। यो हुने बित्तिकै के हो त? लोवर लो कन्फर्म। हामी यसरी जान्छौँ। अब जाउँ, अघि मैले भन्न भनिसकेँ, त्यही पनि थ्योरिटिकली भनिदिन्छु। जस्तै ब्रेक अफ स्ट्रक्चर कन्फर्म कसरी हुन्छ भन्दाखेरि जब BOS is confirm when the higher high or lower low is confirm हो। बस कतिखेर हुन्छ त? हायर हाई र लोवर लो कन्फर्म हुन्छ, एकदम ठिक। हायर हाई र हायर लो कतिखेर कन्फर्म हुन्छ त? जब आइडिएम हुन्छ। जब आइडिएम चाहिँ कसरी कन्फर्म हुन्छ भन्दाखेरि जब करेन्ट हाइएस्ट प्राइस अहिले जस्तै यहाँ छ, यो हायर हाई भन्नेको चाहिँ कसरी कन्फर्म हुन्छ, के अरे आइडिएम चाहिँ कसरी कन्फर्म हुन्छ भन्दाखेरि जब हायर हाई भन्ने जुन हाइएस्ट पोइन्ट हुन्छ, अहिले मानिएको छैन तर यसलाई मानौँ, यदि यो हाइएस्ट पोइन्ट आफूलाई भन्न चाहन्छ अथवा भनिन चाहन्छ भने त आफूभन्दा इमिडिएट पुलब्याक एबी पोइन्ट जुन छ, यहाँ मैले लेखी पनि दिएको छु, एबी पोइन्ट जुन छ यसलाई ग्र्याब गरेको हुनु पर्यो। माथि गयो, तल झरे प्राइस यसलाई क्रस गर्यो भने कि यसलाई ग्र्याब गर्यो, ग्र्याब गर्ने बित्तिकै हायर हाई पोइन्ट फिक्स। त्यस्तै गरी अब सिधै यहीँदेखि तल झरिहाल्ने, सरी यहीँदेखि तल झरिहाल्ने पनि हुनसक्छ, तर एकचोटि माथि गयो मानौँ, एकैचोटि त तलै गइहाल्ने अथवा यहाँ छुयो, छुने बित्तिकै सिधै माथि जाने त हुँदैन होला, बिस्तारै एकचोटि घटबड घटबड हुँदाखेरि यो हाइएस्ट पोइन्टलाई जतिखेर यसले ब्रेक गर्छ यो बस हुन्छ। यानि कि भनेको कुरा मिलो। हेर्नु त यो हायर के भयो त? अब तलदेखि जाउँ, आइडिएम कब कन्फर्म भयो? जब यो पोइन्टलाई ग्र्याब गर्यो यहाँनिर हो, यो कन्फर्म हुने बित्तिकै के भयो त? हायर हाई कन्फर्म भयो। के भयो त? हायर आइडिएम भयो, हायर हाई कन्फर्म भयो। अब हायर हाई कन्फर्म हुने बित्तिकै के हुँदो रहेछ त? बस हुँदो रहेछ। अब यो जब यसरी घुमेर फेरि माथि एकचोटि आउँछ अनि बस हुन्छ। भनेपछि के पनि देखियो भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्ट त कन्टिन्युस प्याटर्न अप ट्रेन्डमा देखियो, अथवा तल झरिरहेको छ भने डाउन ट्रेन्डतिर देखियो, त्यही हो कुरो होइन। सरी मैले स्लाइड तलमाथि भएछ, लो डाउन ट्रेन्डमा पनि त्यही भयो। यो लोएस्ट पोइन्ट कतिखेर हुन्छ त? अघि मैले त्यहाँ माथि स्लाइडमा लोएस्ट पोइन्ट कतिखेर फिक्स भयो? जब आइडिएम हुन्छ। आइडिएम कसरी हुन्छ भन्दा आफूभन्दा इमिडिएट पुल ब्याकलाई ग्र्याब गर्छ, यहाँ गर्यो, गरिसकेपछि के भयो त? लोवर लो कन्फर्म भयो। अब प्राइस के गर्यो? घुम्दै घुम्दै फेरि तलतिर गयो। जब लोवर लो कन्फर्म भएको पोइन्टलाई ब्रेक गर्छ अनि बस हुन्छ। बस हुने बित्तिकै फेरि के भयो त कन्फर्म? यो बिट्विन पोइन्ट, यो पोइन्टदेखि यो पोइन्टको जुन पार्ट हुन्छ त्यसलाई के भन्छ त? लोवर हाई भनिन्छ। यहाँ हेर्नु त, अब हामीले अब एक्चुअली यो नेप्सेकै हो, कुनै एउटा स्टकको मैले उठाएर ल्याएर आएको हो, नाम चाहिँ मैले हटाइदिएको छु। यहाँ हेर्नु त, हायर हाई भन्ने पोइन्ट यो थियो, योभन्दा इमिडिएट पुलब्याक यो थियो, मैले यहाँभन्दा अगाडि काटिदिएको छु। इमिडिएट पुलब्याक चाहिँ यो पुलब्याक लियो, पुलब्याक लिएर के गर्यो त? यो हायर हाई कन्फर्म भयो भनेपछि प्रोभाबल बस हुने ठाउँ यो भयो है भन्ने देखाउँछ। अब के गर्यो? प्राइस तल झऱ्यो, यहाँसम्म पुग्यो, यहाँबाट उठिदियो। फेरि उठ्ने बित्तिकै के गर्यो भने यो हाइएस्ट पोइन्टलाई काट्यो, बस भयो। बस हुने बित्तिकै के कन्फर्म भयो? लोवर लो। अब फेरि मार्केट माथि गयो, माथि गएपछि के गर्यो? यहाँ पुग्यो, यहाँभन्दा अगाडिको पुलब्याक कुन हो त? यसो त यो हाइएस्ट पोइन्ट, यो लोएस्ट पोइन्ट। अब पुलब्याकको बारेमा चाहिँ तपाईँले बुझ्नुभएको हुन्न भने मैले अर्को भिडियो बनाएको छु, योभन्दा अगाडिको भिडियो हेर्नु र बुझ्नुहुन्छ। पुलब्याक पनि बुझ्नु धेरै जरुरी छैन त फेरि पुलब्याक कसरी भयो भन्ने कुरा नै थाहा हुँदैन, हामीले त्यो पनि बुझ्नुपर्छ है त। अब यो इमिडिएट पुलब्याकलाई खायो, खाने बित्तिकै आइडिएम भयो। अब फेरि मार्केट तल झरो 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 यसो तल झरो माथि गयो, माथि जाँदा बित्तिकै के भयो त? यहाँनिर यो हाइएस्ट पोइन्ट छ त्यसलाई ब्रेक गरिरहेको छ। अब यहाँ, अब सरी, यहाँनिर मैले इनभ्यालिड बस लेखेको छु। हेर्नु त किन लेखेको छु भन्दाखेरि बस हुनको लागि दुई कन्डिसन पनि थपिन्छ अझै। एउटा क्यान्डल योभन्दा माथि क्लोज हुनु पर्यो अनि मात्र भ्यालिड बस हुन्छ, स्विप गरेर तल क्लोज भएको हुनु भएन। यो जुन लाइन हामी स्ट्रेट तान्छौँ, यो तान्दाखेरि यो जुन बडी तल क्लोज भएको छ यो एटलिस्ट यहाँ क्लोज हुनु पर्यो अनि मात्रै बस भएको जानिन्छ, नत्र हुँदैन। भ्यालिड इनभ्यालिड यसरी जानिन्छ। र बसको बन्नको लागि एकदम म्यान्डेटरी छ कि बडी माथि क्लोज हुनुपर्छ। आइडिएममा चाहिँ त्यस्तो हुँदैन। आइडिएम जस्तो यहाँनिर आइडिएम भयो नि, यो चाहिँ जब म्यान्डेटरी छैन कि बडी नै तल क्लोज हुनुपर्छ भने म्यान्डेटरी हुँदैन, स्विप गरेर गए पनि हुन्छ। जस्तै यहाँनिर अलिकता मात्रै छोएको छ, छोएर फेरि माथि सारेको छ, छुयो, बस भयो, के अरे सरी आइडिएम भयो। त हामीले त्यो यहाँनिर मैले लोवर लो लगाइनँ, यो हायर हाईदेखि यो पोइन्टसम्मको लोएस्ट प्राइस कुन हो त? यहाँनिर यो हो। त यो के भयो त? यो भए जस्तै लोवर लो भयो है त साथीहरू। ओके, यो नेप्सेबाट मैले एउटा चाहिँ निकालेको थिएँ, पाउनु है त। ए अब यो आइडिएम यहाँ भएको छ। यो आइडिएम भइसकेपछि के गर त? यसले बस बन्नको लागि यति समय कुर्यो, यहाँ गएर बढी नै क्लोज गरेर माथि गयो। माथि क्लोज हुने बित्तिकै के भयो त? यो लोएस्ट पोइन्ट, यहाँदेखि योसम्मको लोएस्ट पोइन्ट कुन हो त? यो हो। भनेपछि हायर, यो हायर हाई, हायर लो लेखेको, हायर लो यो भयो। सिमिलरली यहाँ पनि हेर्नु त, सानोमा अलिक बुझिन्छ बुझिँदैन, यो पनि आइडिएम भएको छ। यहाँ आइडिएम हुने त्यो हायर हाई भयो। यो हायर लो कतिखेर भयो? जब बस भयो, किनभने यसले यहाँ बढी क्लोज गरेर माथि गइसकेको छ है त। यहाँ पनि त्यही छ, मैले एउटा चाहिँ इक्जाम्पल लिएर आएको छु। यो हायर हाई कन्फर्म कतिखेर भयो? जतिखेर आफूभन्दा इमिडिएट पुल ब्याकलाई यसले यहाँ त क्यान्डल क्लोज नगरेर स्विप गरेर गएको छ। यसलाई पनि मैले आइडिएम माने, यो केही छैन, क्यान्डल क्लोज भए पनि भयो नभए पनि भयो, आइडिएम भयो। आइडिएम हुने बित्तिकै त हायर हाई कन्फर्म। अब यो जुन प्राइस तल गयो यहाँसम्म, यो यहाँ यसरी यसरी बगेर फेरि यहाँ आयो र क्यान्डल क्लोज गर्यो माथि, बस भयो। बस हुने बित्तिकै के भयो त? यो हाइएस्ट पोइन्टदेखि यो पोइन्टसम्मको लोएस्ट प्राइस कुन हो? यो हो। यो के भयो त? हायर लो। सिमिलर पोइन्टमा यहाँ पनि तपाईँ त्यही नै देख्नुहुन्छ है त। अब यसलाई नै हामी रियल चार्टमा गएर पनि हेरौँ, एकचोटि बुझौँ अनि सकौँ। ओके साथीहरू, थ्योरिटिकली त हामीले हेऱ्यौँ होइन बस र स्ट्रक्चर। I think मैले बुझाउने कोसिस गरेँ, तपाईँले बुझ्नुभयो होला, कमेन्टमा लेख्नु होला, होइन भने यो एकचोटि हेरेर चाहिँ बुझिँदैन, मैले पनि धेरै समय लगाएर बुझेको कुराहरू हुन्। यो बार बार रिपिट गर्नुपर्छ। एकचोटि मैले बुझेँ भन्ने हुन्छ, क्यान्डलमा गएर चार्टमा हेर्ने बेलामा सबै गोल, अनि त्यो हुँदैन, यसलाई बार बार हेर्नुपर्छ, एकचोटिमा बुझिँदैन। अनि रिसर्च गर्नुपर्छ, रिसर्च गरिसकेपछि मात्रै तपाईँ बुझ्नुहुन्छ, नत्र अलिकति गाह्रो हुन्छ। मैले कोसिस त गरेँ बुझाउने, अब rest of the thing is thing. अब जाउँ हामी अरू पनि चार्टहरू हेरौँ बस र चक बनाएर, अनि हुन्छ। यहाँ मात्रै होइन, नेपाल मात्रै होइन, बाहिरको मार्केटमा पनि। Let's go, हामी जाउँ। अब यहाँ हेर्नु त, यत्रो लामो गइरहेछ, यो हाइएस्ट पोइन्ट हो जस्तो लाग्छ नि त आजको दिनमा। यो हाइएस्ट पोइन्ट हो भने योभन्दाको इमिडिएट पुलब्याक कुन हो त? हामीले त्यो हेर्नु पर्यो। इमिडिएट पुलब्याक हेर्नु त, पुलब्याकहरू थुप्रै भन्छन् क्या, हेरौँ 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 हेरौँ। ओके, यहाँ छ, यो एउटा पुलब्याक हो। ओके, यो पनि एउटा पुलब्याक हो। यो पुलब्याक कसरी भयो भन्ने कुरा चाहिँ भिडियो बनाएको छ, त्यो पुलब्याक हेर्नु होला। अब सबै कुरा एकैचोटि भन्न चाहिँ गाह्रो हुन्छ। यहाँदेखि धेरै प्राइस तल जाने कोसिस गरेको छ नि त। ओके, हामीले पुलब्याकहरू तान्यौँ। यो पोइन्टको इमिडिएट पुलब्याक कुन हो? यो हो नि त, यो। सो मैले के गरेँ, यसलाई यसरी तानेँ र यहाँ के लेखिदिएँ मैले, आइडिएम। मैले लेखौँ। ओके, आइडिएम भयो। आइडिएम हुने बित्तिकै के भयो त? फिक्स हायर हाई, निकै नै सानो भयो कि क्या हो। ओके, यो हायर हाई कन्फर्म भयो। अब प्रोभाबल बोस हुने ठाउँ त यही भयो नि त अब, होइन र? अब प्रोभाबल बस त यहाँ हुन्छ नि त, होइन भने के छ र तल जान्छ। तर प्रोभाबल त अप ट्रेन्डमै जाने हो भने हाम्रो ठुल्ठुलो हाकिमहरू भन्नुहुन्छ नि, ए 55 56 57 58 6000सम्म एनएफसी जान्छ भन्नुहुन्छ। त्यो गएको बेलामा यहाँनिर जब यदि गएछ भने अनि के हुन्छ त, मार्केट यसरी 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 गर्दै जब जुन बेला यसरी क्रस भएर जान्छ होइन, जब यसरी माथि क्यान्डल क्लोज भएर यसरी क्यान्डल क्लोज हुन्छ, यसरी मान्ने यसरी क्लोज भयो भने चाहिँ यहाँ के हुन्छ त, बस भनिन्छ। अब बस हुने बित्तिकै के हुन्छ त, लोएस्ट पोइन्ट कुन हो भन्ने हामी खोज्छौँ। त यो पोइन्टदेखि यो पोइन्ट जब क्यान्डलले छुन्छ, यता कतै छुला, यतासम्म यस्तो तन्केर तन्केर यहाँ आउला अथवा यहीँ आउला, जे छ मैले एउटा डेमो देखाइदिएको। यहाँ आएर जब छुन्छ यो पोइन्टदेखि यो पोइन्टसम्मको बिचमा लोएस्ट प्राइस कुन हो त, यो होइन। त्यसलाई हामी के भन्छौँ त, हायर लो, यो हो क्या यसरी सर, बुझ्नु नि, एउटा पार्टिकुलर स्टकमा भन्छौँ, बस यसरी भन्छ। अब यहाँनिर हामीले के लेख्न सक्छौँ त, यो ठोकिने बित्तिकै बिओएस क्याप्समा लेखौँ न यार, बस हो, क्याप्समै लेख्नुपर्छ। ओके, बस भयो। अब जाउँ हामी, यसरी नै भयो। अब हामी एउटा चाहिँ कुनैमा जाउँ, यसै यो कस्तो यसमा हुनसक्छ, let's go, यहाँ जाउँ। ओके, यहाँ कोसिस गरौँ एकचोटि। मैले के भेटेपछि गरिहालौँ भन्ने भइहाल्यो। यहाँनिर हामी अलिकता पुलब्याक्सहरू हेरौँ। पुलब्याक नहेरिकन फेरि आइडियामा हामी छुट्याउन सक्दैनौँ, किनभने रिसेन्ट पुलब्याक हेर्नुपर्छ, पुलब्याक नहेरी थाहा हुन्न। त्यही भएर पुलब्याकको भिडियो हेर्न धेरै जरुरी छ। मैले बार बार भने, यो त्यत्तिकै आएर यो हेरेर म केही सिक्छु भन्नुभयो भने त गजबै लाग्छ मलाई फेरि, त्यसरी नगरौँ। ओके, यो होइन पुलब्याक, यो होइन, यो होइन, यहाँ पनि होइन, यहाँ छ, यहाँ आयो सिधै, यो हाइएस्ट पोइन्ट हो। र यहाँदेखि हामीले के गर्नु पऱ्यो, यहाँ पुग्यो र यस्तो पुलब्याक तानेर जे होस्। अब यहाँ यता हामीलाई मतलब भएन, पहिले हामीले आइडिएम निकाल्नु पऱ्यो है त। हेरौँ अब यो आइडिएम हुनको लागि के भयो त, आफूभन्दा तलको इमिडिएट पुलब्याक यो हो। यसलाई के गर्यो, यसलाई ग्र्याब गरौँ, कहाँ गरौँ त, यहाँनिर, यहाँ पोइन्ट। अब यहाँनिर क्यान्डल क्लोज पनि हुनसक्छ, विकले छोएको पनि हुनसक्छ। यहाँ के गरेछ हेरौँ, के गरेछ, विकले छोएको रहेछ होइन त। ओके, एनिवे विकले क्लिक गरेको छ भने हामीलाई मतलब भएन। ओके, आइडिएम भयो। यो आइडिएम हुने बित्तिकै यहाँ के हुन्छ त, अब आइडिएम हुने बित्तिकै लेखिहाल्नु, टेन्सन नलेखेर, हायर हाई हो। अब हायर हाई भयो भने के हो त, यो पोसिबल पोइन्ट के भयो त, ब्रेक अफ स्ट्रक्चर, यानि कि बस हुने चान्सेस यसको छ। अब उता भएको भएन, हेरौँला। अब जाउँ। अब सो प्राइस यहाँदेखि यहाँ आयो, फेरि माथि गयो, तल आयो, यस्तो गयो, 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 यहाँ हेर्नु त काण्ड भइसक्यो। अब यहाँ के गर्ने, यो एकदम राम्रो जटिल छ। यहाँ हेर्नु त, यो जुन छ पोइन्ट, यो जुन पोइन्ट छ, पहिलो पोइन्टले के गर्दा विकले हान्यो, बस भयो भएन। योभन्दा माथि क्यान्डल क्लोज हुनुपर्छ। यो जुन सिधा लाइन हामीले ल्याएको छौँ योभन्दा माथि बडी क्लोज भएको हुनुपर्छ, यसरी यसरी क्लोज भइदिएको हुनुपर्छ। यसरी छ त छैन नि। अब के यहाँ त विकले तल विक हान्यो, विकले हानेर तल क्लोज भयो। अर्को क्यान्डलले के गर्यो नि, योभन्दा तलै छ भनेपछि जब पनि यो अब यो यसको सिधा सिधी भएर भएन, यो माथि क्यान्डल क्लोज हुनु पर्यो, यो विक माथि क्यान्डल क्लोज हुनु पर्यो, अनि मात्रै बस हुन्छ। हेर्दाखेरि चाहिँ यसरी देखिन्छ हैन, तर सिधा सिधै तान्नु आफूले बुझ्दाखेरि चाहिँ के भयो त, यहाँ बस भयो है भनेर चुनिन्छ। सो यहाँ बस हुने बित्तिकै के भयो त, अब यो मैले भनिरहेको कुराहरू हरेक मार्केटमा काम लाग्छ है साथीहरू, एकदम रिसर्च गरेको कन्टेन्ट हो। र आउने हामीहरूको नयाँ स्टक एक्सचेन्ज खुल्दैछ, त्यो स्टक एक्सचेन्जमा मार्जिन ट्रेडिङहरू हुन्छ, किनबेच हुन्छ, इन्डेक्स ट्रेडिङहरू हुन्छ। इन्डियामा निफ्टी 50 भयो जस्तो, युएसमा नेस्ड्याक 500, 100, 200 के के छ त्यस्तो भए जस्तै हो। अनि त्यतिखेर चाहिँ हामीलाई यो पढिएन भने र टिप्सको भरमा बाँच्नु भने जिन्दगी तपाईँहरू जान्छ, पैसा आफूलाई अरूलाई दिनु र जानु। एनिवे त्यो छोडिदिउँ। यो हायर हाई, हायर हाईलाई जब पनि माथि गएर ब्रेक गर्छ, अहिलेसम्म गरेको छैन, यहाँ मानौँ गरेको छ भने यसलाई बस लेख्ने, बस लेखिसकेपछि के गर्ने त, यहाँनिर लोवर लो, किनभने यो पोइन्टदेखि यो पोइन्टसम्मको लोएस्ट पोइन्ट कुन हो, यो हुन्छ। अहिलेसम्म यो बस भएको छैन, यानि कि यो पोइन्ट नै लोएस्ट पोइन्ट हो भन्ने कुरा फिक्सै भएको छैन। मजाको कुरा त्यो छ क्या, त्यति होइन। यो पोइन्टबाट पनि अझै पनि यहाँ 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 यसरी गएर यसरी गएर यसरी क्लोज भइदिनु सक्छ क्या यसरी। अनि त्यतिखेर यो पोइन्ट उडेर यसरी गएर यहाँ गएर बस हुन्छ, बुझ्नुभयो नि कुरो। अनि यहाँभन्दा यहाँ अघि त हामीले यो लगाउन आँटेको थियौँ नि, अब लोएस्ट पोइन्ट यो भइदिन्छ क्या। सो अलिकति बुझ्नुपर्ने कुरा छ। अब अर्को एउटा चाहिँ स्टक हेरिहालौँ हामी। ओके, केपी यो के हो, ओके यहाँ बन्छ होला सायद होइन। ओके यहाँ जाउँ, जस्तै यो पोइन्टमा हेरौँ। अब यो स्ट्रक्चर म्यापिङको बेलामा म भन्छु यो कहाँदेखि लिने नलिने, अब यहाँदेखि पनि लिन सकिन्छ, यहाँदेखि लिने, यहाँ कहाँदेखि लिने भन्ने कुरा हो। यो चाहिँ यो सब जब पार्ट पार्ट जब जस्तै पुलब्याक के हो, इन्ड्युसमेन्ट के हो, बस के हो, चक के हो होइन, यिनीहरू जब सबै तपाईँ थाहा पाइहाल्नुहुन्छ अनि मात्र स्ट्रक्चर म्यापिङ गर्छु। स्ट्रक्चर म्यापिङ गर्दाखेरि यो सबै जोडिन्छ अनि थाहा हुन्छ कि एक्चुअलमा हामीले कहाँदेखि म्यापिङ गर्ने, कहाँदेखि अप ट्रेन्ड अथवा डाउन ट्रेन्डलाई भ्यालिड मानेर लिने भन्ने कुरा चाहिँ त्यतिखेर थाहा हुन्छ, अहिले थाहा हुँदैन। एनिवे अहिले हामी जाउँ पुलब्याक।
यो हाइएस्ट पोइन्ट हो भने योभन्दा अगाडिको इमिडिएट पुलब्याक यहाँ छ, यहाँ हेर्नुहोस्, यो पुलब्याकको लोएस्ट पोइन्ट हो। यो के भयो? आइडिएम हो, यो आइडिएम भयो। आइडिएम हुने बित्तिकै हामीले के फिक्स गऱ्यौँ त अब? Higher high, higher high fix हुने बित्तिकै के भयो त? यो हायर हाई भयो। अब यो प्रोभाबल बस हुने ठाउँ भयो, सरी यो प्रोभाबल बस हुन्छ होला। अहिले मलाई थाहा छैन उता यो के बडी क्लोज भएको छ कि छैन। बडी क्लोज त भएकै छ नि, क्रस भएरै गएको छ। यहाँ ठोकिन्छ हेर्नु। अब ल ठ्याक्कै बडी क्लोज छ, यहाँ माथिदेखि आएर तल गएको छ। बडी क्लोज नै खोज्ने हो भने त यहाँ छ, यहाँ छ, योभन्दा माथि क्लोज भएको छ, बडी क्लोज आयो त सिधा सिधी हामी अहिले राखिदिन्छौँ, बस भइसक्यो भन्ने कुरा बुझ्यो होइन। यहाँ मैले के गरेँ, सरी, बिएस बस भयो। बस हुने बित्तिकै यो पोइन्टदेखि यो पोइन्ट लोएस्ट पोइन्ट कुन हो? यो हो है साथी, यो। अब हामीले यहाँ के लेख्यौँ त? Higher low, higher low, higher low कुन भयो त? यो पोइन्ट हो, बस भयो। अब योभन्दा माथि फेरि गयो। अब इमिडिएट पुलब्याक योभन्दा माथिको खोज्ने हो क्या, बुझ्नु भएन? र जुन बेला क्यान्डलले यसलाई ब्रेक गरिदिन्छ अनि डाउन ट्रेन्ड सुरु हुन्छ। अहिलेसम्म डाउन ट्रेन्ड सुरु नै भएको छैन। हामी के भन्छौँ, यहाँदेखि तल जाने बित्तिकै हामी के भन्छौँ त? डाउन ट्रेन्ड सुरु भयो भन्ने भन्छौँ। होइन, अहिले भएको छैन। डाउन ट्रेन्ड यहाँ पुगेर तल गएपछि मात्रै हुन्छ। लोवर लोलाई ब्रेक गर्नु पर्ने नि, लास्ट टाइमको लोवर फिक्स लोवर लोलाई तोड्न धेरै गाह्रो छ क्या, अथवा फिक्स हायर हाईलाई तोड्न धेरै गाह्रो छ, त्यत्तिकै तोड्दैन। त्यही भएर किन्दाखेरि अलिकता कमसेकम यो र यो फिक्स त होस् त कमसेकम, अनि किन्नु बेच्नु यार, यो बिचमा किनिदिनुहुन्छ लफडा भएको भइहाल्छ, त्यसो नगर्नु। अब यो त नेपालको काम भयो, सिमिलरली यस्तरी नै बाहिरकोहरूमा पनि हुन्छ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। ओके, यहाँ जाउँ। यो यदि हाइएस्ट पोइन्ट कसरी यसलाई मान्न सकिन्छ भन्दाखेरि यसको अगाडिको इमिडिएट पुलब्याक यो हो, त हामीले यसलाई के गर्यौँ त? आइडिएम लेखिदिउँ, आइडिएम। ओके, आइडिएम हुने बित्तिकै यो के फिक्स भयो त? आइडिएम हुने बित्तिकै के फिक्स भयो? हायर हाई होइन, हायर हाई फिक्स भयो। अब प्राइसले यसलाई ब्रेक गर्नु पर्यो। यहाँ क्यान्डल मात्रै क्लोज छ, माथि जानुपर्छ हामीले। एक्चुअलमा यहाँ क्लोज भएको छ, त हामीले यसलाई के भन्यौँ? यो एस बस बस भयो। यहाँदेखि यहाँसम्म लोएस्ट पोइन्ट कुन? यो के भयो त? यो हायर लो भन्ने पोइन्ट भयो होइन। ओके, यो बस हामीले बुझिहाल्यौँ, यो बस बुझ्यौँ कसरी हुन्छ। योभन्दा तल गयो भने चेन्ज अफ क्यारेक्टर हुन्छ, योभन्दा माथि गयो भने बस हुन्छ। हामीले यसरी नै यसलाई खेलाउन सक्नुपर्छ। सो साथीहरू, आशा गर्छु मैले तपाईँहरूलाई बुझाउन सफल भएँ होला। यो एकचोटिमा बुझिँदैन, अलिक गाह्रै छ स्मार्ट मनी कन्सेप्ट, तर यो धेरै युजफुल छ। यो वर्ल्ड वाइड जहाँ पनि काम लाग्छ। तपाईँ नेपालमा नयाँ स्टक एक्सचेन्ज खोल्दैछ त्यसमा पनि काम लाग्छ। र यो सिकिसकेपछि म एउटा कुरा चाहिँ के भन्छु भने तपाईँहरूले किन्ने र बेच्ने बेलामा 10 चोटि सोच्नुहुन्छ, किनभने तपाईँलाई प्याटर्न थाहा भइसकेको हुन्छ। अनि जब त्यो ठुल्ठुलो प्लेयरहरूले तपाईँहरूलाई टिप्स भन्नेको नाममा जुन हावा न्युज फैलाउँछ नि, त्यो तपाईँ आफै डिटेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ टिप्सहरूको पछाडि लाग्नुहुन्न, आफ्नो एनालाइसिसले किन्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। Thank you.